भोज भतेर गर्ने र नेता कार्यकर्ताले भरी भरौ हुने विगतका निर्वाचनलाई आइतबार सम्पन्न उपनिर्वाचनले भने फरक सन्देश दिएको छ। त्यसो त निर्वाचन आचार संहिताले मतदातालाई प्रभावित गर्ने खालका कुनै पनि गतिविधि गर्न प्रतिबन्ध गरेको छ, तर त्यसलाई लत्याउँदै नोटका भरमा भोट किन्ने प्रवृत्ति पुरानै हो, जुन प्रवृत्तिका कारण चुनाव महँगो बन्दै गएको भनेर राजनैतिक दलका शीर्ष नेताहरूबाटै बेला बेला अभिव्यक्ति आउने गरेका थिए। तर आइतबार देशका विभिन्न स्थानीय तहमा 41 पदका लागि भएको उपनिर्वाचनमा देखिएको दृश्यले केही सकारात्मक सन्देश प्रवाह गरेको छ, जसले निर्वाचन र आफ्नो मतको महत्त्व मतदाताले बिस्तारै बुझ्दै गएको देखिन्छ। उपनिर्वाचन भएका स्थानीय तहमा मतदान केन्द्र आसपासको परिवेशलाई विश्लेषण गर्दा कोही कसैको प्रभाव र दबाव बिना मतदाताले स्वतन्त्र र शान्तिपूर्ण तवरले आफ्नो मत खसालेको सुखद दृश्य देखियो, जसले धाँधली रहित निर्वाचन भएको उदाहरण समेत पेश गरेको छ। योहो टेलिभिजनको टिम आइतबार उपनिर्वाचनको इपी सेन्टरका रूपमा रहेको कीर्तिपुर नगरपालिका पुग्दा मतदाताले अनुशासित र भद्र तरिकाले मतदान गरेको दृश्य देखियो। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको बुथ केन्द्रमा छौँ। विशेष गरेर तपाईँ मेरो पृष्ठभूमि देख्न सक्नुहुन्छ, यहाँनिर नेपाल प्रहरीहरू सुरक्षाका लागि खटिरहनु भएको छ भने यहाँ हालसम्म शान्तिपूर्ण तरिकाले मतदान प्रक्रिया भइरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ। नेपालको संविधानले अङ्गीकार गरेको तीन तहको सरकारमध्ये जनतासँग प्रत्यक्ष रूपमा जोडिने विभिन्न स्थानमा स्थानीय तहको 41 पदका लागि भएको उपनिर्वाचनमा सहभागी मतदातामा पनि नयाँ आशा र जोस देखिन्थ्यो। कीर्तिपुरमा राजनैतिक दलका साथै स्वतन्त्र उम्मेद्वारको पनि उल्लेख्य प्रतिस्पर्धाले मतदातालाई सक्षम र काम गर्ने जनप्रतिनिधि छान्ने अवसर मिल्दा युवा मतदाता झनै उत्साहित देखिन्थे। उनीहरूले हालको उपनिर्वाचन पहिलेको निर्वाचनभन्दा फरक र निष्पक्ष भएको प्रतिक्रिया दिए। नागरिकमा बिस्तारै चेतना स्तर बढ्दै गएको र यसले निर्वाचनमा सही प्रतिनिधि छनौटका लागि अवसर मिलेको उनीहरूको तर्क छ।
पहिला अलि भोज भतेर तडक भडक अलि जमातहरू पनि त्यही अनुरूप लाग्ने, अहिले चाहिँ बिस्तारै यो भोट हाल्नेमा पनि यो चेतना स्तरको वृद्धि भयो र अलि परिपक्व ढङ्गले आफ्नै हिसाबले सोच्ने त्यस्तो चाहिँ यो मतदाताहरूमा चाहिँ त्यो माहौल छ र उम्मेदवारहरूमा पनि यो जुन स्वतन्त्र उम्मेदवारहरूको उदय भएको छ र जो दलहरूलाई चुनौतीको रूपमा बिस्तारै सुस्त रूपमा यो हुँदै आएको सकारात्मक परिवर्तनमा चाहिँ हामी युवावर्ग चाहिँ खुसी छौँ।
नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडा अध्यक्ष 33 गरी 41 पदका लागि भएको उपनिर्वाचनमा राजनैतिक दलका 274 र स्वतन्त्र 102 जना गरी कुल 376 जनाले उम्मेदवारी दिएका थिए। आयोगले मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको जनाएको छ। आइतबारको उपनिर्वाचनमा स्थानीय तह तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,799 मतदाता रहेकामा साँझ 5 बजेसम्म प्राप्त विवरण अनुसार करिब 62% मतदान भएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मतदान कार्य सम्पन्न भई मतपेटिका सुरक्षित रूपमा सङ्कलनपछि तत्काल मतगणना प्रारम्भ गर्न समेत आयोगले निर्देशन दिइसकेको छ। देशभर 44 स्थानीय तहको पद रिक्त भए पनि 3 ठाउँमा भने निर्विरोध निर्वाचित भइसकेका छन्, जसमा जिल्ला समन्वय समिति ओखलढुङ्गामा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई, कैलालीका प्रमुख टीका कुमारी चौधरी र रुकुम पूर्व पुट्ठा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। नयाँ र पुराना बीचको अग्नि परीक्षाका रूपमा रहेको यो उपनिर्वाचनले पुराना सच्चिने वा नयाँ मच्चिने र थच्चिने भन्ने निर्णायक भूमिका खेल्ने देखिन्छ। तर पुराना दलहरू भने उपनिर्वाचनको नतिजा आफ्नै पक्षमा आउनेमा ढुक्क देखिन्छन्।
बढी से बढी मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गरेर एउटा चाहिँ राम्रो वडा अध्यक्ष चयन गर्नुको लागि सबैले चाहिँ भोटिङ आफ्नो जुन अधिकार हो, भोटिङ राइट, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु।
2079 सालमा सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा उदाएका स्वतन्त्र जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमालले आफ्नो नगरमा प्रभावकारी काम गरेकाले स्वतन्त्रहरूको लहर यस उपनिर्वाचनमा पनि छाएको देखिन्छ। यो उपनिर्वाचन सातै प्रदेशमा रहेका 8वटा पालिका र 33वटा वडामा भएकाले दलहरूको जनमत समेत परीक्षा हुने देखिन्छ। यसले आगामी 2084 सालको आम निर्वाचन आउन 2.5 वर्ष अगावै जनमतको दिशानिर्देश गर्ने पनि देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।